उपस्थित सबैजनामा नमस्कार। आज यस सिटिइभिटीद्वारा सञ्चालित 18 महिने सिभिलको इरिगेसन इन्जिनियरिङ सब्जेक्टमा म यहाँहरूलाई इन्जिनियर उत्तम कार्कीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस इरिगेसन इन्जिनियरिङ सब्जेक्ट अन्तर्गत रहेर यो canal section and its elements भन्ने टपिकमा डिस्कस गर्न जाँदैछौँ। यो क्यानल सेक्सन एन्ड एलिमेन्ट्स भन्ने सब्जेक्टमा हामी यसको इन्ट्रोडक्सनको बारेमा जानकारी लिनेछौँ। यो इन्ट्रोडक्सनमा हामी यो क्यानल सेक्सन भनेको के हो र यसका एलिमेन्ट्सहरू के के हुन् त, क्यानल सेक्सन भनेको के हो, यसलाई यो भनेर हामी के बुझिन्छ, त्यो हामी यो इन्ट्रोडक्सन भन्ने टपिकमा चर्चा गर्नेछौँ। त्यस्तै अर्को topic shape of a canal। यो सेप अफ क्यानल भनेको हामीले क्रस सेक्सन, क्यानलको क्रस सेक्सन लिँदाखेरि कस्तो कस्तो सेपमा क्रस सेक्सन लिन सकिन्छ अथवा क्यानलहरू कस्तो कस्तो तरिकामा अथवा कुन कुन जियोमेट्रिक सेपमा बनाउन सकिन्छ, त्यो चाहिँ हामी क्यानल सेप्समा डिस्कस गर्नेछौँ। त्यस्तै अर्को छ क्रस सेक्सन अफ क्यानल भनेको अब क्यानललाई 90 डिग्रीमा काटेर हेर्दाखेरि त्यसको क्रस सेक्सन हामी हेर्न सक्छौँ। त्यो चाहिँ क्रस सेक्सनमा चाहिँ के के एलिमेन्ट्सहरू हुन्छ, त्यो चाहिँ हामी यो टपिकमा डिस्कस गर्छौँ। अनि elements of cross section of canal भनेर अर्को छ। यो टपिकमा चाहिँ हामी यो क्रस सेक्सन काटिसकेपछि त्यो क्यानलमा चाहिँ के के एलिमेन्ट्सहरू अथवा के के तत्त्वहरू अथवा के के आकृतिहरू देखिन्छ, त्यो चाहिँ हामी elements of cross section of क्यानलमा पढ्छौँ। ल सुरु गरौँ हामी यसको introduction to canal section and its एलिमेन्ट्सबाट। के भनिन्छ अरे भन्दाखेरि सिँचाइ परियोजनामा निर्माण गरिने कुलोको पानी बग्ने दिशाको 90 डिग्रीमा काटिएको सेक्सनलाई क्रस सेक्सन अफ क्यानल भनिन्छ। के भनेर बुझ्यो भन्दाखेरि यदि क्यानलमा पानी बगेको भाग, पानी बग्ने भागको पानी बग्ने दिशाको 90 डिग्रीलाई काटेर हेर्दाखेरि जुन चाहिँ सेक्सन चाहिँ हामी देख्न सक्छौँ, त्यो चाहिँ क्रस सेक्सन अफ क्यानल हो। पानी बगाउनु पर्नेको निम्ति यो क्यानलहरूलाई निश्चित ज्यामितीय स्वरूप अथवा जियोमेट्रिकल सेप दिई बनाउने गरिन्छ, जसलाई shape of cross section of canal भनिन्छ। भनेपछि पानी बगाउनको लागि हामीले कुनै एउटा निश्चित मात्रै सेप हुँदैन, आकार हुँदैन अथवा स्वरूप हुँदैन। यसको लागि विभिन्न स्वरूपहरू हामी प्रयोग गर्छौँ, जियोमेट्रिक सेप्सहरू। त्यो चाहिँ हामी जियोमेट्रिक सेप अथवा shape of cross section of canal भन्छौँ। यी सेपहरू प्राय parabolic, rectangular, triangular, semicircular, trapezoidal, circular आदि हुने गर्दछन्। कुन सेपको क्यानल निर्माण गर्ने भन्ने कुरा निर्माण गरिने स्थानको भौगोलिक अवस्था र निर्माण सहजताको आधारमा गर्ने गरिन्छ। हो, यो अब कुन खालको सेपमा चाहिँ हामीहरू क्यानल बनाउने भनेर भन्दाखेरि चाहिँ भौगोलिक दृष्टिकोणले कुन सहज हुन्छ अथवा आर्थिक दृष्टिकोणले कुन सहज हुन्छ, त्यही हामी बनाउने गर्दछौँ। यो रह्यो हाम्रो साधारण इन्ट्रोडक्सन क्यानल सेक्सनको बारेमा। अब हामी जाउँ सेप अफ क्यानलमा। कुनै पनि सिँचाइ आयोजनामा निर्माण गरिने क्यानलको क्रस सेक्सनको आकार त्यो ठाउँको भौगोलिक बनोट, जमिनको बिरालोपन, माटोको प्रकार र निर्माण सहजताको आधारमा छनौट गरिन्छ भनेर के बुझ्यो भने क्यानलको सेक्सन अथवा सेप अफ क्यानल चाहिँ केले डिटरमाइन गर्ने भयो अथवा केले फरक पार्ने भयो क्यानलको सेक्सनलाई भनेर भन्दाखेरि भौगोलिक बनोट, जमिनको बिरालोपन, माटोको प्रकार र निर्माण सहजताको आधार, यिनीहरू मानेर हामी सेप अफ क्यानल डिटरमाइन गर्न सक्छौँ। साधारणतया रेक्ट्याङ्गुलर र ट्रापेजोइडल सेपहरू नै प्रयोग गर्ने गरिन्छन् भने पहाडी क्षेत्रमा पहिरो जाने वा ढुङ्गा खस्ने स्थानमा कतै कतै कभर गरिएको पनि पाइन्छ। भनेको कतै अब पहिरो गइराख्ने ठाउँ अथवा ढुङ्गा खस्ने ठाउँ छ भने त्यो क्यानलको माथिको भागलाई कभर गरेको पनि हामी पाइन्छौँ कहाँ, पहाडी क्षेत्रहरूमा। वा सर्कुलर पाइपको पनि प्रयोग गरेको पाइन्छ। नेपालका पहाडी तथा तराई क्षेत्रमा अनलाइन फिल्ड क्यानलहरू प्राय प्याराबोलिक सेपका हुन्छन्। भनेपछि तराईमा अथवा के हुन्छ, नेपालको पहाड अथवा तराईमा चाहिँ के हुन्छ भने सर्कुलर पाइपको पनि प्रयोग गरिन्छन्। अथवा काहीँ काहीँ चाहिँ अनलाइन फिल्ड क्यानल भनेको उयो नगरिएको, लाइनिङ नगरिएको, क्यानलमा लाइनिङ नगरिएका फिल्ड क्यानलहरू माटोमा खनेर कुलोको आधारमै प्रयोग गरेको पनि पाइन्छन्। तिनीहरू चाहिँ प्राय प्याराबोलिक सेपमा पाइन्छन्। भनेको यो फिगरको तेस्रो नम्बरको फिगरमा हेरौँ त प्याराबोलिक भनेर यो खालको दिएको छ। यो चाहिँ प्याराबोलिक सेप हो। यस्तो खालको प्याराबोलिक सेपहरूका पनि हुन्छन्। कहिलेकाहीँ पहाडी क्षेत्रमा क्यानलहरू यदि रक कटिङमा छन् भने त्यस्तो ठाउँ प्रकृति रूपमा बनेको सेपलाई नै कटिङ गरी मिलाएर क्रस सेक्सनको यथावत सेप दिइन्छ। विभिन्न क्यानलका सेपहरूलाई फिगर 20.1मा देखाइएको छ भनेर भन्दाखेरि के भनिन्छ भने काहीँ काहीँ अब पहाडमा हामी रकहरूबाट अथवा चट्टानहरूबाट क्यानललाई लानु पर्यो भने अब त्यो त्यहाँ चाहिँ कुन सेपको लाने भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हुँदैन। त्यहाँ चाहिँ हामीले क्यानल चट्टानलाई फुटाउँदाखेरि जुन सेपको बन्छ त्यही सेपमा नै हामी लाने गर्दछौँ। अब विभिन्न खालको यहाँ सेप अफ क्यानलहरू तल फिगरमा दिएको छ, हेरौँ। सुरुमा यहाँ ट्रायङ्गुलर सेपको छ। ट्रायङ्गुलर सेपमा चाहिँ रोज ट्रायङ्गल जस्तै अथवा त्रिकोण जस्तै सेप छ। त्यस्तै अर्को रेक्ट्याङ्गुलर, रेक्ट्याङ्गुलर भनेको रेक्ट्याङ्गल जस्तै सेप भएको, त्यस्तै अर्को प्याराबोलिक, अर्को सेमी सर्कुलर, ट्रापेजोइडल र सर्कुलर, यिनीहरू खालको सेपहरू चाहिँ प्राय कमन रूपमा प्रयोग गरिन्छन्। अब जाउँ हामी क्रस सेक्सन अफ क्यानलमा। पहाडी तथा तराई दुवै क्षेत्रमा बनाइने क्यानलको बेड लेभल र पानी बग्ने गहिराई त्यस ठाउँको जमिनको सतहबाट माथि वा तल कहाँ रहन जान्छ त्यसको आधारमा क्यानललाई पुरै खनेर फुल्ली कटिङ वा पुरै भरेर फुल्ली फिलिङको वा आंशिक पुरेर पार्सियली कटिङ पार्सियली फिलिङ गरी बनाइएको हुन्छ। अब पहाडी तथा तराईमा जहाँ पनि हेर्दाखेरि क्यानल डिजाइन गर्ने तरिकाहरू भनेको अब तिन खालको हुन्छ। काहीँ चाहिँ पुरै जमिनलाई काटेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ फुल्ली इन कटिङ, पुरै काटेर बनाइएकोलाई फुल्ली कटिङ अथवा पुरै भरेर माटो भरेर बनाइएकोलाई फुल्ली फिलिङ, अनि अलिकति काटेर अलिकति पुरेर बनाइएको छ भने त्यस्तोलाई पार्सल्ली ब्याङ्किङ अथवा पार्सियली फिलिङ गरेर बनाइएको हुन्छ भनेको छ। पहाडी क्षेत्रमा सिँचाइ गर्दा थोरै पानी भए पनि पुग्ने हुनाले क्यानल सेक्सन सानो हुन्छ भने तराईमा धेरै खेतमा सिँचाइ गर्नुपर्ने हुनाले थोरै धेरै पानीको प्रयोग हुन्छ र क्यानलको सेक्सन पनि अलि ठुलो हुन जान्दछ। थाहा छ पहाडमा खेतीयोग्य जमिन अलिक कम हुन्छ, त्यस कारणले पहाडमा खेतीमा लाने सिँचाइको पानी अलिक कम हुन्छ। कम हुने भएकोले यसको सेक्सनहरू सानो बनाउँदाखेरि हुने हुने भयो। तर तराईको सन्दर्भमा यो हुँदैन। तराईमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिँचाइ योग्य अथवा खेतीयोग्य जमिन धेरै हुन्छ, त्यसमा धेरै सिँचाइ पानी चाहिन्छ। पानी धेरै चाहिनाले के गर्छ भने क्यानलको सेक्सन पनि धेरै ठुलो हुने गर्दछ। भौगोलिक जटिलता, जमिनको क्रस स्लोप, माटोको प्रकार आदि कारणले गर्दा क्यानलको क्रस सेक्सन पनि तराई र पहाड क्षेत्रमा विभिन्न स्वरूपमा देख्न सकिन्छ। यीमध्ये तराई पहाडी क्षेत्रमा देख्न सकिने केही क्यानलको सेक्सनहरू तल देखाइएका छन्। भनेपछि पहाड र तराईमा देखिने सेक्सनहरू यहाँ हामी हेर्न सक्छौँ। यहाँ काहीँ चाहिँ के गरेको छ भने कटिङ, यहाँ सुरुको पिक्चरहरूमा यहाँ सबैमा हामी देख्छौँ रेक्ट्याङ्गुलर सेक्सन। अब यहाँ काहीँ रिटेनिङ वालहरू पनि लगाएको देखिन्छ, काहीँ सर्कुलर पनि देख्न सकिन्छ। यो मेन चाहिँ यो हिल्ली एरियामा बनाउने खालको क्यानलहरू हुन् है, यिनीहरू चाहिँ देख्न सकिन्छ है। फिगर 2.2मा 20.2मा sorry, different canal section in hilly area भनेर काहीँ काटेर बनाएको छ, काहीँ रिटेनिङ वाल लिएर रेक्ट्याङ्गुलर च्यानल पनि हामी देख्न सक्छौँ, ट्रापेजोइडल पनि देख्न सक्छौँ, सर्कुलर पनि देख्न सक्छौँ। यो चाहिँ के भन्ने क्रस सेक्सन अफ क्यानलको केही इक्जाम्पल अथवा फिगरहरू हुन्। अब हामी जाउँ elements of cross section of क्यानलमा। Cross सेक्सनका एलिमेन्ट्सहरू के के हुन् त त्यो हामी यसमा डिटर्माइन गर्छौँ। क्यानल निर्माण गर्दा सकेसम्म खन्ने काम कटिङ र भर्ने काम फिलिङ बराबर हुने गरी निर्माण गरेमा माटो ल्याउनु पर्ने वा फाल्नुपर्ने कार्य कम गराई लागत कम लाग्दछ अथवा गर्दछ। भनेपछि हामीले यस्तो तरिकाले ठाउँ चुज गर्नु पर्यो अथवा यस्तो तरिकाले क्यानलको निर्माण गर्नु पर्यो जहाँ चाहिँ अलिकति खन्ने अनि अलिकति फिलिङ गर्ने, भनेको जहाँ अलिकति एक ठाउँबाट खनेर अर्को ठाउँमा फिलिङ गऱ्यौँ भने माटो खनेर फाल्नुपर्ने झन्झट पनि हुँदैन अथवा भर्नुपर्ने ठाउँमा माटो ल्याउनु पर्ने झन्झट पनि हुँदैन। त्यही भएर यो कटिङ र फिलिङमा ब्यालेन्स हुने सेक्सन छ भने चाहिँ यो चाहिँ हाम्रो आर्थिक रूपमा पनि सबल हुन गर्दछ। तर क्यानलको बेड र फुल सप्लाई लेभल भनेको, फुल सप्लाई लेभल भनेको कति लेभलसम्म चाहिँ पानी बग्ने गर्दछ यो चाहिँ। तर क्यानलको बेड र फुल सप्लाई लेभललाई कुनै निश्चित उचाइमा राख्नुपर्ने अवस्था आउँदा त्यस ठाउँको ग्राउन्ड लेभलको कारणले गर्दा कटिङ मात्र वा फिलिङ मात्र वा पार्सली कटिङ वा पार्सली फिलिङ गरी क्यानल निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ। अघि हामीले भनौँ अब पार्सियली कटिङ पार्सियली फिलिङ गरेर गर्दाखेरि त आर्थिक रूपमा सबल हुने नै भयो, तर त्यस्तो अवस्था सबै ठाउँमा नआउन सक्छ। काहीँ चाहिँ कटिङ मात्रै गर्नुपर्ने हुनसक्छ, काहीँ चाहिँ फिलिङ मात्रै गर्नुपर्ने हुनसक्दछ। हो यो भौगोलिक जटिलतालाई हेरेर यो सबै विचार गरेर जे अवस्था पनि आउन सक्छ। जे अवस्था आए तापनि हामीले यही मध्ये कुनै एउटा प्रकार रोजेर क्यानल डिजाइन गर्नुपर्दछ। जब कुनै स्थानमा ग्राउन्ड लेभल सिँचाइ क्यानलको फुल सप्लाई लेभल, ग्राउन्ड लेभल चाहिँ क्यानलको फुल सप्लाई लेभलभन्दा माथि पर्न जाने अवस्था आउँदछ भने त्यहाँ जमिन काटेर मात्र क्यानल बनाउनु पर्ने हुन्छ र त्यसरी बनाइएको क्यानललाई क्यानल इन फुल कटिङ भनिन्छ। अब यहाँ ग्राउन्ड लेभल चाहिँ क्यानलको फुल सप्लाईभन्दा माथि छ भनेपछि त्यस्तो अवस्था छ भने हाम्रो फुल्ली कटिङ हुने भयो। त्यस्तै फिगर 20.3 एमा देखाइएको छ। 20.3मा एमा देखाइएको फिगर हाम्रो ग्राउन्ड लेभल माथि छ अनि फुल सप्लाई लेभल ग्राउन्डभन्दा मुनि छ भने त्यसलाई के गर्नु पर्यो? काटेर मिलाउनु पर्ने भयो। फुल्ली इन कटिङ, यसमा चाहिँ फिलिङ गर्नुपर्ने अवस्था छैन। त्यसै गरी जब क्यानलको बेड लेभल र त्यस स्थानको ग्राउन्ड लेभलभन्दा माथि पर्न जाने अवस्था आएको छ भने त्यस जमिनमा माटो भरेर क्यानल बनाइन्छ। जस्तै यो फिगर 20.2को बीमा हेरौँ त, ग्राउन्ड लेभल चाहिँ के छ भने माथि छ भने त्यसलाई के गरिन्छ? फिलिङ गरेर बनाइएको हुन्छ। त्यस्तै अर्को हेरौँ, कहिलेकाहीँ क्यानलको बेड लेभल र त्यो स्थानको ग्राउन्ड लेभलको तल पर्न जान्छ र फुल सप्लाई लेभल चाहिँ ग्राउन्ड लेभल माथि पर्न जान्छ भने त्यस जमिनको केही भागलाई खनेर वा केही भागलाई पुरेर क्यानल निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा बनाइने क्यानललाई canal in partially cutting and partially filling भनिन्छ। त्यो फिगर 20.3मा देखाइएकै छ। यो सबै खालको फिगरहरू यहाँ देखाइएको छ। अघि भनेको जस्तै फुल्ली कटिङ गरेर बनाउनु पर्नेलाई फुल्ली कटिङ क्यानल अथवा फुल्ली फिलिङ गरेर बनाउनु पर्नेलाई फिलिङ क्यानल अथवा अलिकति काटेर अलिकति भरेर बनाउनु पर्नेलाई पार्सियली ब्याङ्किङ अन्त पार्सियली फिलिङ क्यानल भनेर भन्दछौँ। सिँचाइ क्यानल हुने क्रस सेक्सनलाई उचित सेपमा स्थिर राख्न क्रस सेक्सनमा विभिन्न खाले संरचनाहरू उचित ढङ्गले निर्माण गर्नुपर्दछ। तिनीहरूलाई विभिन्न किसिमले नामाकरण गरिएको हुन्छ, जसलाई elements of cross section canal भनिन्छ। सामान्यतया एउटा क्यानलको क्रस सेक्सनमा slide slope, bund, free board, bank, roadway, spoil bank र borrow pit, right of way अथवा पर्मानेन्ट ल्यान्ड विथ आदि एलिमेन्ट्सहरू रहन्छन्, जसमध्ये केहीलाई फिगरमा देखाइएको छ। भनेपछि यो फिगरमा हामी हेर्न सक्छौँ, यसमा right of way, permanent land width भनेर माथि देखाएको छ, रोडवे विथ पनि देखाइएको छ, अथवा रोडवे अथवा free board, bund width, bank width, सबै ग्राउन्ड लेभल, स्लोप लेभल अथवा ड्रेन्सहरू सबै कुरा यसमा देखाइएको छ। यहाँ हामी हेर्न सक्छौँ यो फिगरमा। यसमा चाहिँ के छ भन्दाखेरि स्लाइड स्लोप भनेको चाहिँ कति स्लोपमा चाहिँ क्यानललाई डिजाइन गरिएको त्यसको स्लाइड स्लोप छ। बन्ड वाइड भनेको अब क्यानलको माथि सफा के भन्छ अप्पर टप मोस्ट लेभलदेखि अथवा ग्राउन्ड लेभल बिचको त्यो डिस्टेन्स हुन्छ, त्यसलाई चाहिँ बन्ड वाइड भन्छ। ब्याङ्कदेखि क्यानलसम्मको, क्यानलको माउथसम्मको डिस्टेन्स हुन्छ, त्यसलाई चाहिँ बन्ड वाइड हुन्छ। माथि एफएसएल भनेर हामीले देखेछौँ। एफएसएल भनेको फुल सप्लाई लेभल अथवा फ्री बोर्ड अर्को छ। फ्री बोर्ड भनेको चाहिँ फुल सप्लाई लेभलदेखि माथि क्यानलको टप मोस्ट लेभलसम्मको डिस्टेन्स अथवा त्यो चाहिँ बिचको दूरी चाहिँ फ्री बोर्ड हो। त्यस्तै अर्को ब्याङ्क छ, ग्राउन्ड लेभल, ड्रेन्स अथवा राइट अफ वे भन्छ। राइट अफ वे भनेको चाहिँ कति चाहिँ हाम्रो क्यानलमा डिजाइन गरिएको छ, कति चाहिँ यसको अधिकार क्षेत्रभित्र पर्दछ, त्यो चाहिँ हामी राइट अफ वे अथवा पर्मानेन्ट ल्यान्ड विथ भनेर भन्दछौँ। ल, यति गर्दै आजको हामी क्लास चाहिँ टुङ्ग्याउँछौँ। अब अरू क्लासमा, अरू सेसनमा हामी यसको डिजाइन, क्यानलको डिजाइन अथवा यसको क्रस सेक्सनको बारेमा अरू विस्तृत जानकारीहरू लिनेछौँ। यदि योसँग केही सम्बन्धित कन्फ्युजन भएमा हामी निर्धक्कसँगले सल्युसन गर्नेछौँ हाम्रो नेक्स्ट क्लासमा। हस् त, धन्यवाद।